माओवादी भन्ने जोडे पार्टी भनेको त उसले त नामै फेरेर हिँडिसक्यो। ल भन्नुहोस् त, नामै भन्न हुँदैन अब चाहिँ भन्ने अवस्थामा चाहिँ पुगेर नामै फेरेर हिँडिसक्यो। ल नयाँ भन्ने पार्टीहरू अब धेरै के आलोचना गर्नु, कसरी जोडिराखेका छ। अघिल्लो दिन एकले अर्कालाई के भनेर गाली गरिरहेको थियो, रातभरि कसले जोडिदियो, किन जोडिए, अब जोडिएर के गर्ने भन्ने केही थाहा छैन। भोट को कहाँबाट उठ्ने, कति जित्ने भन्ने थाहा छैन। प्रधानमन्त्रीको दलाली पार्टीभित्र सुरु भइसक्यो भनेपछि अनि सिद्धान्त के हो, विचार के हो, स्पष्ट छैन। यस्तो बेला विचारले सुस्पष्ट र अविचलित पार्टी र शक्ति भनेको राप्रपा बाहेक यो देशमा कुन पार्टी छ ल भन्नुहोस् त। आज हिन्दू राष्ट्रको कुरा गर्दाखेरि आज सोझै जनमतको हिसाबले पनि अघि पनि कुरा उठ्यो, 81% भन्दा बेसी सोझै हिन्दू धर्म मान्ने मानिसहरू, बुद्ध धर्म, किराँत धर्म र अन्य ओमकार परिवारका मानिसहरू समेत गर्ने हो भने 84% मानिसहरू ओमकार परिवारसँग सम्बन्धित छन्। त्यति धेरै हिन्दुत्वसँग जोडिएका मानिसहरूको बसोबास भएको देश। अहिले पछिल्लो दिनमा राज संस्थाको लोकप्रियता कुन ढङ्गले बढेको छ तपाईँहरू सबैले अनुभूत गरिराख्नु भएको छ। काङ्ग्रेस, एमाले, माओवादी जस्ता पार्टीका नेताहरू समेत, कार्यकर्ताहरू समेत कुनै न कुनै प्रकारको राज संस्था चाहिने रहेछ भन्ने निष्कर्षमा पुगेका छन्। आज अर्को सबभन्दा ठुलो मुद्दा भ्रष्टाचार विरुद्धको मुद्दा। आज देशमा भ्रष्टाचार असाध्यै बढ्यो। यो भ्रष्टाचारको अन्त्य नगरी हुन्न भन्ने आम जनताको भावना छ। अहिले नेपालको राजनीतिमा मनसा, वाचा, कर्मणा सबै प्रकारको अग्नि परीक्षामा भ्रष्टाचारको विरुद्ध खरो उत्रिएको पार्टी राप्रपा बाहेक कुन पार्टी छ ल भन्नुहोस् त? कुन पार्टी चोखो छ र कुन पार्टी अभियोगबाट मुक्त छ राप्रपा बाहेक? भ्रष्टाचारको विरोध गर्नेहरूले, राजा चाहिन्छ भन्नेहरूले, हिन्दू राष्ट्र चाहिन्छ भन्नेहरूले, सङ्घीयता चाहिँदैन यो भारी भयो भन्नेहरू सबैले भोट दिनुपर्ने पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो कि होइन? हामीले ठिक ढङ्गले जनतालाई बुझाउन सक्यौँ, तपाईँले खोजेको तपाईँको मनको पार्टी भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो भनेर हामीले जनताको बिचमा पुग्न सक्यौँ र पुर्याउन सक्यौँ भने यही चुनावमा राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको पहिलो पार्टी बन्छ। त्यसकारण मैले फेरि पनि भन्छु, सानातिना कुराहरूमा नअल्झिकन अब सबै साथीहरूलाई यो चुनावलाई आन्दोलनको एउटा अङ्गको रूपमा प्रयोग गर्न, आफ्नो कार्यक्षेत्रमा खट्न म तपाईँहरू सबलाई आग्रह गर्न चाहन्छु। पछिल्लो दिनमा अरू कुराहरू पनि गरिन्छ। यही सन्दर्भमा म अहिलेको नेपाल सरकार र सबै प्रमुख हुँ भन्ने राजनीतिक दल र शक्तिहरूलाई पनि यहाँबाट अपिल गर्न चाहन्छु। अहिले देशको जुन राजनैतिक परिस्थिति छ त्यो कसैले जित्ने हार्ने बेला होइन, कसैलाई निषेध गरेर जाने बेला होइन। अहिलेको बेला भनेको देशलाई दुर्घटनामा जानबाट रोक्नको लागि सबैका बीच सहमति गर्ने, सबैले जित्ने, देशले जित्ने एउटा निष्कर्ष निकाल्ने बेला हो। त्यसकारण राष्ट्रिय सहमतिबाट मात्रै देशलाई अगाडि बढाउन म फेरि पनि आह्वान गर्छु। आज संजोग परेको छ मेलमिलाप दिवसको दिन। कङ्ग्रेसले देशभरि औपचारिकताका लागि विभिन्न कार्यक्रमहरू गरेर मेलमिलाप दिवस मनाइरहेको होला, तर आज ठिक समय आएको छ फेरि देशलाई मेलमिलापको बाटोमा लाने। काङ्ग्रेसले साँच्चीकै बीपीको मेलमिलापको सिद्धान्तलाई आत्मसात गरेको छ र बीपीलाई आफ्नो आदर्श पुरुष मानेको छ भने नेपाली काङ्ग्रेसले राष्ट्रिय मेलमिलापको लागि अगुवाई गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। अहिले ठिक समय छ, यो समयमा उसले अगुवाई गरोस् र त्यो सबैको लागि राम्रो हुन्छ। र त्यसमा हामी त निरन्तर रूपमा यो देशमा कसैलाई निषेध गरेर जानुहुन्न, निषेधको राजनीतिले देशलाई दुर्घटनामा लान्छ भनेर हामीले भन्दै आयौँ र देश दुर्घटनामा गयो। अहिले प्रधानमन्त्रीले देश चलाइराखेको छु भन्नेले आफ्नो ढोकामै आन्दोलनकारीहरू आइपुग्ने कुरा, आइपुगिसकेको कुरा थाहा नपाउने जुन स्थिति देखियो, आखिर देश त काङ्ग्रेस एमाले चलाएको रहेनछ, सरकारले चलाएको रहेनछ र यो अन्त्य होइन, अस्ति भएको आन्दोलन अन्त्य होइन र यही ढङ्गले जबरजस्त मुलुकलाई अगाडि लैजान खोज्ने हो भने योभन्दा ठुल्ठुलो दुर्घटनाहरू, क्षतिहरू मुलुकले चाहिँ बिहोर्नु पर्ने हुनाले देश प्रथम कुरा हो। देशलाई केन्द्रमा राखेर सबै शक्तिहरूको बिचमा एउटा नयाँ सहमति हुनुपर्छ। फेरि पनि म आग्रह गर्न चाहन्छु र जाँदा जाँदै निर्वाचन आयोगको ध्यान आकर्षण गर्न चाहन्छु। निर्वाचन आयोगले अहिले 1080 कति उम्मेदवारहरू, पहिलेका उम्मेदवारहरूले अब उम्मेदवार हुन नपाउने भनेर कालो सूची भनेर प्रकाशित गरेको छ। म गम्भीर आपत्ति व्यक्त गर्न चाहन्छु। एकातिर चुनाव गर्ने भन्ने हामी त भनिराखेका छौँ, अहिले चुनाव गर्ने बेलै होइन, अहिले राष्ट्रिय सहमति कायम गर्ने बेला हो भनेर भनिराखेका छौँ। तर चुनाव गर्नुपर्छ, यति अरब चुनाव खर्च चाहिन्छ भनेर सरकारबाट पैसा लिएर चुनाव बढाइराखेको छु, अगाडि बढाइराखेको छु भन्ने निर्वाचन आयोग आफै चुनाव भाँड्ने काममा लागेको छ। यस प्रकारको काम निरन्तर रूपमा अगाडि बढाउँछ भने यही कारणले चुनाव हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टी यसको विरोधमा हुन्छ। त्यस कारणले यस्तो गलत काम तुरुन्तै सच्याओस् भन्ने म अपिल गर्न चाहन्छु।
निर्वाचन आयोगले भर्खर विज्ञप्ति निकालेर त्यो निर्णय बदर भइसकेको छ।
ल, एकदम खुसीको कुरा, अहिले रविनजीले यहाँ हेर्नुभयो, निर्वाचन आयोगले त्यो निर्णय फिर्ता लियो, हैन, फिर्ता लियो। र यस प्रकारका कामहरू, गलत काम गर्ने, फिर्ता लिने र भाँड्ने काम र कसैलाई अपमानित गर्ने काम निर्वाचन आयोगले नगरोस्, सरकारले नगरोस् भन्ने अपिल गर्दै फेरि पनि यो कार्यक्रममा सहभागी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ अब कमल दाई र सम्पूर्ण साथीहरूलाई घरमा घर फिर्ती नै भन्नु, यसलाई घर फिर्ती भन्ने हो है, यसलाई एकता भन्दा पनि हैन, घर फिर्तीको लागि हार्दिक हार्दिक स्वागत गर्दै यो सम्पूर्ण कार्यक्रम समाप्त भएको जानकारी गराउँछु। एकचोटि बानी बिग्रेको छ कि अब एकचोटि लय मिलाउँ। राष्ट्रिय प्रजातन्त्र।